त्यो केटी त आँगन पो बढार्दैछ त।
चिया खानतिर चाहिँ नलागौँ होला रोमा, बरु आज पनि गएर अलिकति उचालिदिनु हो कि। अचेल त अति नै गर्न लाग्यो भने मुखै हेर्नु मन लाग्दैन, बस्नै मन लाग्दैन।
हुन्छ नि दिदी, म पनि सोचिरहेको थिएँ।
त्यो केटी त अहिले घर पुस्दै छ त। कतै आमाले जेठो दाइसँग बिहे गरिदिनको लागि लिएर आइदिनु भएको त होइन नि? त्यस्तो त होइन होला मीनाक्षी।
अहिले माइलो जागिरे छ, पैसा जोगाएर राख, पछि बच्चा बच्ची हुने बेलामा काम लाग्छ। मैले भनेको कुरा नराम्रो होइन, मैले त तिमीहरूकै भलाइका लागि भनेको हुँ। अनि तिम्रो बुढा कति बुद्धि नभएको, जग्गा माइलोले धेरै लिएको छ भन्ने कुरा थाहा छ कि छैन? उता गैरी खेत पनि माइलोको नाममा पास छ, अनि जेठो विदेशमा छ।
कान्छा कान्छीले हामीलाई राम्रो सोचेका होलान् त।
अस्मिता, तिमी यस्तो कुरा नगर के, यस्तो कुराले घर फटाउँछ।
आमाले माइला दाइलाई गैरी खेत दिनुभयो, बराबर बाँडो भाइ भनेर कहिले भन्नुभयो? यो कुरा याद छ कि छैन तपाईँलाई? त्यसैको विषयमा कति झगडा पर्यो, हानाहान मारपिट भएको सबै बिर्सिनु भयो।
तँसँग अलिकति पैसा छ भने दे न।
छैन नि दाइ मसँग।
हिजो मात्रै बुझेको होइनस् र तलब?
छोरा बुहारीले राम्रै गरेका छन्, मिठो मसिनो पकाएर खान दिएकै छन्।
खराब भनेको त तिम्रो बुढी मात्रै हो नि।
बुहारी खोइ पानी ल्याऊ त बा।
त्यो केटीले त आमाले बुहारी भन्छन् त।
त्यही त, खै मैले पनि बुहारी भनेकै सुने।
को बुहारी हुन सक्छ?
होइन, मैले बिहे नगरी आमा र ममताको कुरा सुनेर यो घरमा आएँ। उहाँको छोरासँग बिहे गर्छु त भने, न त उहाँको मसँग फोनमा कुरा भएको छ, न त भेटघाट नै।
ए छोरी, बुहारी त भन्यौँ, फेरि यो पनि त्यही घुसघुसे जस्तै निस्क्यो भने के गर्ने होला?
त्यस्तो हुन्न होला हो आमा, यिनीहरूको अगाडि राम्रो बनाउनु पर्छ के जस्तो भए पनि।
त्यो पनि हो।
आमा, हजुरसँग एउटा कुरा गरौँ कि भनेर।
के कुरा हो भन न।
हजुरले मलाई बुहारी बुहारी भन्नुहुन्छ, गाउँभरि हल्ला पनि चलिसक्यो। फेरि हजुरको छोरासँग मेरो कुरा पनि त भएको छैन, भेटघाट पनि भएको छैन। उहाँ विदेशमा हुनुहुन्छ, आइसकेपछि बिहे गर्न मान्नुहुन्छ कि मान्नु हुँदैन? यदि मान्नु भएन भने मेरो हालत के हुन्छ? यसको बारेमा केही सोच्नु भएको छ?
हेर नानी, अब तिमीलाई हाम्रो कुराको भर लाग्दैन भने त अहिले नै तिमीले आफ्नो सुर गर्दा हुन्छ। मेरा तीन भाइ छोरा छन्, माइला र कान्छाको त पटक्कै भर लाग्दैन, तर मेरो जेठो छोराको भने असाध्यै भर लाग्छ। मैले जे भन्यो त्यही मान्छ त्यसले। त्यसैले हेर, तिमीले मेरो जेठो छोरासँग बिहे गर्यौ भने सबै कुरा राम्रो हुन्छ। तिमीले केही कुराको पिरै मान्नु पर्दैन। यदि मेरो जेठो छोराले तिमीसँग बिहे गर्न मानेन भने पनि त्यसको जिम्मा म लिन्छु। तिमी भन मात्रै, के चाहन्छौ तिमी, म त्यही गर्छु।
मोनिका, अब त ढुक्क भइसक्यो नि हैन?
अँ, आमाले भनेको कुराले म ढुक्क भएँ।
अब तिमीले केही कुराको पिर नगर, ढुक्क भए हुन्छ।
रमा दिदी, रमा दिदी।
हजुर। ए अस्मिता, आज कति समयपछि बाटो बिराएर कताबाट आयौ अनि के भन्न आएकी हौ? म त अचम्मै लाग्यो। बस बस।
के गर्नु दिदी, अब सधैँ घरको कामले गर्दाखेरि फुर्सदै हुँदैन। आज चाहिँ यसो समय मिलाएर तपाईँकातिर आएकी नि।
तपाईँले हामीलाई धेरै सम्झाउनु भयो। मैले यसो विचार गरेको, तपाईँले ठिकै पनि भन्नुभएको रहेछ। मनमा एकदमै खुल्दुली भयो दिदी, त्यही भएर तपाईँकोतिर आएकी।
मैले तिम्रै भलाइका लागि त भनेको हो नि, नराम्रोको लागि भन्छु त लाटी। फेरि तिम्रो र मेरो बोलचाल देखभेट नभए पनि साह्रै माया लाग्छ तिम्रो मलाई।
दिदी, तपाईँले भनेको कुरा मैले बुढालाई सबै भने। त्यो कान्छा कान्छी त तपाईँले भनेको जस्तै रहेछन् नि। हिजो मेरा बुढा र कान्छा बाबुले सँगै तल बुझेको रे। मैले कान्छा बाबुलाई बाबु तेल छैन अलिकति पैसा दिनु न भनेको त मसँग पैसा छैन, सबै ऋण तिरे पो भन्छन् बा।
हो, तिमीलाई मैले कति पटक भन्छु नि, बल्ल तिम्रो बुद्धि आयो होइन? तिनीहरू कस्ता छन् भन्ने कुरो मलाई सोध न, मलाई, म फ्याट फ्याट भनिदिइहाल्छु नि।
साह्रै तनाव भयो दिदी, अब के गर्ने होला?
पहिले आफ्नो बुढालाई हातमा ल्याऊ, अनि त्यसपछि कान्छा कान्छीसँग छुट्टै बस। त्यो कान्छाका दुईजना यो गाउँमा कोहीसित मिल्नै सक्दैनन्, न त्यसका साथी नै छन्। त्यसैले आफ्नो सुर बेलैमा गर, पछि तिमीहरूका बुढाबुढीले दुःख पाउला नि।
हस् दिदी, अब चाहिँ केही सोच्नु पर्ला जस्तो छ।
ढिलो नगर, बेलैमा सोच।
हेर मोनिका, यो गाउँमा जसलाई जे परे पनि भन्न आउने भनेको हाम्रै आमालाई हो। हाम्री आमा त वास्तवमा भन्ने हो भने बा जस्तै हुनुहुन्छ। यो घरको मात्रै मुली नभएर गाउँकै मुली हुनुहुन्छ। बरु बुवा चाहिँ बिचरा आमा जस्तै हुनुहुन्छ। हामी जन्मेदेखि नै बुवाले हामीलाई हुर्काउनु भयो, पकाउने, खुवाउने, पालन पोषण गर्ने, स्याहार सुसार गर्ने सबै गर्नुभयो। बाहिरको काम जति सबै आमाले नै हेर्नुभयो। अरूले देख्दाखेरि आमालाई एकदमै कडा देखिन्छ, तर भित्री मनको चाहिँ साह्रै कोमल हुनुहुन्छ। त्यसैले तिमीले आमाको मन कहिले नदुखाउनु, आमाले जहिले पनि माया गर्नुहुन्छ। छोराहरू त आफ्ना भइहाले, तर आमाले बुहारीहरूलाई कहिले पराई ठान्नु भएन, सधैँ छोरी जस्तै माया गर्नुभयो। के गर्नु, बुद्धि बिगारेर अलग्गै बस्न थाले। जेठी बुहारीको केही अत्तो पत्तो छैन, न पहिरोले लग्यो कि न कसैसँग पहिला पो गई कि। हेर मोनिके, तैँले चाहिँ बुद्धि नबिगारिस् है। राम्रो तरिकाले बसिस् भने जिन्दगी पनि राम्रो हुन्छ।
हुन्छ, आमालाई, श्रीमानलाई अनि तँलाई कहिल्यै नराम्रो गर्ने छैन अनि नराम्रो सोच्ने पनि छैन।
आउनुभयो?
मकै छोडाउन लागेको छु। अनि बुहारीहरू खोइ त?
ए माइली भित्र खाना पकाउँदैछिन्, कान्छी चाहिँ बारीतिर काम गर्न गएको छिन्।
छोरी, यी बुहारी आएदेखिको कति मिठो खाना खान पाइएको छ है। यिनको त हातै मिठो। कोही कोहीले त ओहो मसलाको बट्टै ओइराए पनि फिटिक्कै मिठो हुन्न थियो तरकारी। तर तिमीले केही मसला नहाली सादा तरकारी पकाउँदा नि कति मिठो भएको तरकारी कसरी हो?
म अलिअलि माया मिसाएर पकाउँछु, त्यही भएर मिठो भएको नि आमा।
ए हो?
हो रहेछ, हो रहेछ।
के तरकारी हो यो अस्मिता? दाल हो?
के को दाल हुनु नि, आलुमा झोल हाले कि?
के गरे कि? अरू केही तरकारी पाएनौ र आलुमा झोल हाले कि? जति दुःख भए पनि खाना चाहिँ मिठो खानुपर्छ।
तपाईँ चुप लाग्नु। कति कराउनु भएको हँ? कति कराउनु भएको? मिठो खाने भएदेखि आफै पकाएर खानु।
बाबु चुप लाग, त यति सानो कुरामा किन झगडा गर्छस्? म जस्तो हो न, जे पकाएको छ त्यही मजाले खाने। फेरि खानेकुरामा किचकिच गरेको पनि राम्रो होइन। जस्तो पाएको छ चुप्प लाएर खाने हो।
कसरी खानु बुवा? यस्तो खाना त मलाई रुच्दै रुच्दैन।
दिदी, केही नभएर यस्तो पकाउनु भएको हो कि रिसले पकाउनु भएको हो?
किन चाहियो? जस्तो पकाएको छ त्यस्तै खाए भइहाल्यो नि।
भाउजू, बरु खानै नपकाउनु भएको भए भइहाल्थ्यो नि, यस्तो खाना त कसरी खानु?
मिठो खानेले त तरकारी ल्याएको भए पनि भइहाल्थ्यो नि, किन यस्तो पकाएको भन्नु पर्यो? तलब आएको जति थियो सबै लुकाउने अनि मिठो मिठो खाना खोज्ने। कसैले तरकारी नल्याएपछि मैले के पकाउनु त? अब मेरो कमाइ छैन, जे छ त्यही पकाएको। मिठो खानालाई त आफै पकाउने आफै खाने।
बुढा, यस्तो खाना त के खानु, जति दुःख परे पनि यस्तो खाना चाहिँ खाइँदैन। हिँड्नुहोस्।
कान्छा, कान्छा, तरकारी छैन भने मलाई पो भन्ने हो त, यसरी आलुमा झोल हाल्ने हो त?
हामीले मात्रै खाने हो र तिनीहरूले पनि त खाने हो नि। कहिलेकाहीँ त यसो तरकारी ल्याए हुन्थ्यो नि, कतिन्जेल हामीले फ्रीमा घिचाउने? सबै चिज सधैँभरि हामीले मात्र ल्याउनुपर्छ भन्ने छैन। के पैसाको बोट चाहिँ हामीसँग छ र टप टप टिपेर ल्याउनलाई? सँगै बसिसकेपछि त यस्ता कुराहरू पनि बुझ्नुपर्छ नि, लाज पनि लाग्नुपर्ने हो।
बढी बोल्छस्? हामी दाजुभाइ बिच फाट लान खोज्यो कि? तेरो
ए बाबु, ए बाबु, के गर्छस्? छोड्दे। हेर, यसरी मिलेर बसेको परिवार फेरि किन झगडा गरेका?
कान्छा, अब मन नदुखा, त्यही भाउजू त्यस्तै हो। अब भाउजूले त्यति भन्यो भनेर मन दुखाउनु पर्छ? अब मलाई पनि त्यसले केही भनिन, त्यही भएर मलाई पनि केही थाहा भएन।
होइन दाइ, भाउजूले मर्ने गरी भन्नुभयो। ठिकै छ, पहिलो महिनाको कमाई ऋणले पेलेको भएर त्यहाँ तिरे। यस्तो भने सुनी सुनी हामीलाई यहाँ खानु छैन, हामी बाहिरै खान्छौँ।
यो घरमा हामी नोकर नोकर्नी जसरी बसेका छौँ, तपाईँहरूको काम पनि गरेका छौँ। अनि मिठो खुवाउनु पर्दैन? आलुमा मात्रै तर्लङ्ग झोल हालेर खुवाउने।
ओइ, के भनिस्? तैँले तेरो पहिलोकोमै सबै लुकाउँछस्, अनि घरको रासन पानी भए जति चाहिँ हामी बुढाबुढीले भर्नुपर्ने? के को नोकर नोकर्नी जस्तो गरी बसेको छु भन्छस्? हँ? काम नगरिकन खाना तेरो मुखमा त्यत्तिकै पस्छ? आफ्नो पेटको लागि काम गरिस् होला, मुखमा जे आयो त्यही नबोल। कसका बाउले खाना दिन्छ तँलाई काम नगरी? तिमीहरूले पनि तिमीहरूकै पेटको लागि काम गरेका हौ, हामीले पनि हाम्रै पेटको लागि काम गरेका छौँ। तेरो बाउले खाना दिन्छ भने त्यही गरेर बस, यहाँ मेरो अगाडि आएर ठुल्ठुलो कुरा नगर है।
के को तेरो बाउ हो? मेरो बाउले तेरो के गरेछ? मेरो बाउको नाम मेरो बाउको नाम किन लिन्छस्?
ओइ हात हाल्छस्? नखेल।
मेरो बाउको नाम लिन्छस्? मेरो बाउको नाम लिन्छस्? मेरो बाउले तेरो के गरेछ? छोड्नु। मेरो बाउले तेरो के गरेछ? मेरो बाउले तेरो के गरेछ?
यिनीहरू सबैको नियतमा खोट छ। आफूहरूले चाहिँ गहिरो खेत लिएर हामीलाई चाहिँ त्यो अन्न उब्जनी नहुने खोरिया बारी दिने, आफूहरू चाहिँ बाठो भएर बाली उब्जनी हुने जग्गा लिने।
मीनाक्षी, चुप लाग तिमी। दाइ, अहिले हामी जान्छौँ।
गए हुन्छ, हामीलाई पनि केही मतलब छैन। तिमीहरूका लोग्ने स्वास्नीलाई हामीले पाल्नुपर्छ भन्ने छैन। हात खुट्टा छँदैछ, काम गरेर खाए हुन्छ, न बालबच्चा नै छन्। मेरो बुढोले जागिर लगाइदिएका छन् क्यारे, तलब लिएर गम गम घिचेर खाएर बसे भइगयो नि, हामीसँग किन बस्नु पर्यो?
बस्दैनौ, बस्नु पनि परेको छैन। हिँड्नु बुढा।
भयो क्या नरौ, यो सबै समस्या तिम्रै कारणले भएको हो।
तपाईँले मेरो मात्र गल्ती देख्नुभयो होइन, यिनीहरूको बुढाबुढीको त केही पनि गल्ती देख्नु भएन।
बल्ल बल्ल मिलेको परिवार फेरि आज के भयो? मैले सोच्थेँ दाजुभाइले अब कहिल्यै झगडा गर्दैनन् होला, सधैँ मिलेर बस्छन् होला, घरमा लक्ष्मी भित्रिन् सोच्थेँ, तर एक्कासी के भयो?
छोरी, यो सब रमाइलो रमाले गर्दा भएको हो। जतिसुकै मिलेर बसेको घर परिवार भए तापनि कोही गएर उचाल्यो भने त उचालिँदा रहेछन् भन्ने कुराको प्रमाणित भयो नि। रमाले गर्दा यसरी मिलेर बसेको परिवारमा फाटो आयो, सब भत्ताभुङ्ग भयो। देखिस्।
ल छोरी, आज यही खुसियालीमा 1 किलो खसीको मासु ल्याएर पर पर भुटेर आमा छोरी मिठो चाहिँ खान्छ। पुग्छ नि तिमीलाई?
2000 दिनु न।
पैसा देख्नु हुने पनि फेरि।
छिटो आइज है।
हुन्छ।
ए कति सुख सुख गरेर रोएको के, जे नहुनु थियो भइसक्यो, अब रोएर केही हुँदैन।
खुब दाजुभाइ दाजुभाइ भनेर भन्नुहुन्थ्यो नि, देख्नु भएन अहिले तपाईँको भाइ बहिनीले पारा देखाएका?
नकर के, मलाई तनाव भइसक्यो।
तनाव किन नहोस् त, दुनियाँको ठिका लिएर बसेपछि। मलाई अरू कुरो केही पनि थाहा छैन। म बालाई पनि पाल्न सक्दिनँ, हामी दुईजना मात्रै बस्ने हो। यदि यहाँ नबसे पनि अन्त कतै कोठा खोजेर भए पनि बस्ने हो। हामीले दुनियाँलाई पालेर केही पनि अर्थ छैन बुढा।
सबै कुरा ठिकै छ, बालाई नपाल्ने कुरा चाहिँ नगर, किनकि जन्म दिने बालाई नपाल्दा पाप लाग्छ।
ठिकै छ, बालाई हामीले पाले पनि कान्छा कान्छीसँग चाहिँ बस्ने होइन।
बस्दैनन्, झगडा गरेर गएका छन्, सायद आउँदैनन् होला।
बुढा, आखिर आज तिमीले देख्यौ होइन, तिनीहरूले हामीलाई कतिसम्म हेप्दा रहेछन्। त्यसैले अब तिनीहरूसँग सँगै बस्ने होइन, अलग्गै बस्ने हो। मिठो पकाउने हो, चट्ट खाने हो, अरूको अन्डरमा बस्नु पनि परेन। चाडपर्वसम्म त ठिकै थियो, चाडपर्व सकिएपछि पनि तपाईँ चाहिँ मेरो दाइ मेरो दाइ भनेर बस्नु। आज देख्नु भएन दाइको कति? रमा दिदीले जे भन्थ्यो ठिक भनेकी रहेछिन्।
भयो कि चिप्लाएर खाऊ, म सेलाइसकेँ।
ल रमा, मासु र भात खाउँ। कति न उहाँ मिलेर बसेर नाटक गरेका थिए, आखिरमा छुट्टिनु पऱ्यो होइन। ल छोरी तिमी पनि खाऊ। आज त ठुलै झगडा पऱ्यो नि होइन। लु यही खुसियालीमा गरम गरम मासु र भात खाउँ।
ए हो र, मैले मजाले उचालिदिएको थिएँ।
एकदम ठिक गर्यो रमा, आज त मेरो मन खुसीले यस्तो आनन्दित भएको छ नि, नखाए पनि खा जस्तै भएको छु। ल खाम खाम।
मलाई पनि त्यस्तै भएको छ आमा, आज त साह्रै आनन्द आयो।
त्यही त,
त्यही खुसियालीमा मासु र भात खानुपर्छ।
खाऊ है रमा, केही चाहियो भने भन।
हुन्छ हुन्छ दिदी।
मिठो छ? के दिउँ मलाई नानी?
पुग्यो आमा।
कान्छा, त किन रिसाएको भन त?
रिसाएको छैन दाइ।
अब सँगै बसेर खान सकिएन, आफ्नो गरी खाने हो।
तिमीहरू दुईजना त्यसै किन रिसाएको हँ?
पुग्यो दाइ, अब तैँले केही पनि भनिराख्नु पर्दैन। आफ्नो गरेर खाने भनिसकेपछि सकियो।
दाजुभाइ मिलेर बस्दा कस्तो राम्रो भएको थियो। ल हेर त, किन यस्तो भएको होला?
बुवा, मैले त केही भनेकै छैन, त्यसै बटारिन्छन्।
उनीहरू बटारिएपछि हामी पनि बटारिनु परिगयो नि। छोडिदिनुहोस् बुवा, पिर नगर्नुहोस्। कसका चाहिँ दाजुभाइ मिलेर बसेका छन् र?
ल अब लामो समयसम्म सँगै बसियो, हामीले भाँडाकुँडा पनि जोडेका थियौँ, हामीलाई चाहिँ हाम्रो भाँडाकुँडा चाहियो।
भित्र छ, लगे भइगयो त। मैले नलानु भनेको छैन क्यारे। त्यहाँ लाँदाखेरि चाहिँ भाँडाकुँडा चिनेर मात्रै लाने।
छोरी हेर्न हेर, यिनका दाजुभाइ कहिले नछुटिने जस्तो गरेर टलक्क मिलेर बसेका थिए। अहिले हेर त हेर, जाबो थोत्रो भाँडाधरी भाग लाउँदैछन्। छोरी बात मात्रै पर्छ, के के देख्न पाइन्छ हेर्दै जान, अझ के के कुरा देख्न पाइन्छ।
किन नपाउनु आमा, मजाले पाइन्छ।
तर एउटा कुरा नि छोरी, अब चाहिँ साँच्चै बुद्धि पुर्याएर सोध्ने बेला आछ। जसले हाम्रो कुरै सुन्दैन, जसले हामीलाई बैरी मान्छ, शत्रु ठान्छ, त्यसलाई त छ्वास छुने पनि होइन। तर जसले हाम्रो कुरा खान्छ, हामीले भनेको मान्छ, त्यसलाई चाहिँ सर्लक्क आफ्नो हातमा पार्नुपर्छ, बुझिस् नि? हेर छोरी, अब यतिखेर ती दुई एक अर्का बिचमा रिस राख्छ, यही मौका हो हामीले सर्लक्कै छोप्नु पर्ने। अब तै भन् त, अब यी दुई मध्ये हामी कुन चाहिँसँग मिल्दा ठिक होला?
ए आमा, मलाई त यिनीहरू कोही पनि ठिक लाग्दैन। अब यो कान्छीको त के कुरा गर्ने, माइली चाहिँ कुन सा गतिलो हो र? त्यही भएर यिनीहरू कसैसँग पनि नमिल्ने आमा, छोडिदिनु।
छि छि छि, त्यस्तो होइन क्या छोरी। यतिखेर त तिनीहरूलाई एक अर्कासँग जलाउन हामीले एउटासँग केही समयसम्म मिलेको नाटक गर्नै पर्छ क्या।
त्यो त हो आमा।
अनि
त्यसो भए तपाईँ जोसँग भन्नुहुन्छ त्यहीसँग मिलेको नाटक गर्ने।
हो त।
भाउजू आफ्नो मात्र लिएर जान लागेको छु, चेक गर्नुपर्छ कि?
हेर्नु परेको छैन कसैका पनि भाँडा।
फेरि बर्बाद भयो त नि।
कस्तो बर्बाद भयो फेरि?
गीता देवीको घरमा माइलो र कान्छो मिलेर बसेका थिए नि, फेरि के कुरामा झगडा परेर छुट्टै बसेका छन् रे। भाँडाकुँडा सब बाँडफाँड भइसक्यो रे।
हो र, के कुरामा झगडा परेछ फेरि?
अरू त के हुनु नि, पहिला कान्छा र कान्छीको कमाइ थिएन, माइलासँग नजिक भएर बसे, अहिले कमाउन थालेपछि ठुला बने।
जागिर त माइलाले लगाइदिएको होइन र?
हुन त हो, फेरि के थाहा माइलोले जागिर छुटाउन पनि सक्छ।
हेर्दै जाउँ न, पछि थाहा भइहाल्छ नि।
तिमीहरू यहाँ एकछिन बस्दै गर है, म तिनीहरूको नारी छामेर आउँछु, सबैको परीक्षा लिएर आउँछु, को कतिको गलेका छन्, को कतिको अझै दरा छन् भन्ने कुरा है। बाबु, ए माइला, अस्मिते, ए को को छौ यहाँभित्र, बाहिर आऊ त एकछिन। के हो, दुई भाइ खुबै मिलेर बसेका थियौ, कान्छा र कान्छीले रडाको मचाएर गएर नि ठुलै होइन?
अँ यस्तै हो, हाम्रो घरमा को चाहिँ गतिलो छ र?
गतिला पनि छन्, तिमीहरूले चिन्न सकेनौ।
धेरैलाई चिन्यौ, जो पनि त्यस्तै रहेछन्।
त्यो कान्छी त मलाई एक रत्ती पनि मन पर्दैन। मनपर्ने छोरा बुहारी भनेकै तिमीहरू हौ, तिमीलाई त मैले त्यस्तो नराम्रो केही गरेकी छैन नि। तिनीहरूसँग मिलेर हामीलाई टाढा बनायो होइन, तर जतिसुकै मिले पनि के गर्नु, एक न एक दिन छुटिहाल्नु पर्दो रहेछ।
हेर, तिमीहरूले मलाई जतिसुकै टाढाको सोचे पनि मैले त त्यस्तो सोचेकी छैन नि। म त्यस्तो गर्नै सक्दिनँ, किनकि म त तिमीहरूकी आमा हुँ, तिमीहरूलाई मैले जन्म दिएकी हुँ, त्यस्तो कहिल्यै सोच्न सक्दिनँ। तिनीहरूका जोइ भई तिमीहरूसँग बाजेर गए त के फरक पर्छ? म छँदैछु नि, कहिलेकाहीँ तिमीहरूकोमा म खाना आउला, मेरो घरमा तिमीहरू खाना खाने गरी आओ। पहिलेका सबै कुरा जे जति भयो बिर्सिदेऊ न, भइ त गयो।
अरूले भनेको भए त सुहाउँथ्यो आमा, तर तपाईँले भनेको त अलिकति पनि सुहाएन। बुवाले भन्नुभएको भए पनि सुहाउँथे, तर आमा तपाईँको यस्ता आदर्शका भाषण यहाँ हाम्रो अगाडि नछाट्नुहोस्।
ल बुवा, मलाई त अफिस जान पनि ढिलो भयो, म अफिस जान्छु। अनि अस्मिता केही काम गर अनि बुवालाई पनि ख्याल गर।
अनि तिमी के हो, एउटा लोग्ने मान्छेको पारा यस्तै हुन्छ? गल्लीको भुस्या कुकुर जस्तै जीवन बिताइरहेको छ होइन? हरे हरे, जसले जहाँ जहाँ बोलाउँछ, जता जता आइज भन्छ उता उता लुकुर लुकुर कुकुर जस्तै जाने। आफ्नो अस्तित्व छैन, लोग्ने मान्छे हुनुको घमण्ड छैन। धिक्कार हो, तिमी त एक नम्बरको हुत्ती र बुद्धि नभएको पुरुष रहेछौ। धिक्कार छ मलाई, यस्ताको श्रीमती भएर बस्नुपर्ने म। छि! जहाँ तिमीहरूलाई दुःख पर्छ नि त्यहाँ तिमीहरूकी आमा आइपुग्छ। तिमीहरूलाई दुःखमा म यसरी हेर्न सक्दिनँ, किनकि जन्म दिएकी छु तिमीहरूलाई मैले। जे जस्तो भए पनि 10 धारा दुध चुसाएर हुर्काएकी हुँ। अनि त तेरो त्यो माइला दाजु भाउजूलाई आफ्नै आमाभन्दा धेरै ठुलो ठानेको थिइस् नि होइन? के पाइस्? घर न घाटको बनाएर गलत्याएर निकालिदिए होइन तँलाई? त्यसैले कान्छा, यो आमाको कुरा ध्यान दिएर सुन। सबैभन्दा बढी माया गर्ने भनेको तँलाई हो मैले, किनकि तँ मेरो कान्छो छोरा होस्। सबैभन्दा धेरै माया कान्छो सन्तानको हुने रहेछ। तर खै तैँले त यो कुरा कहिले बुझिनस् छोरा? न त तैँले मलाई वास्ता गरिस्, न माया गरिस्। ए बाबा, तेरी आमा त्यति अबुझ पनि छैन, सबै कुरा मजाले बुझेकी छे। मलाई राम्रोसँग थाहा छ छोरा, माइलाले तिमीहरूलाई निकाल्दैदेखि तिमीहरू धेरै तनावमा छौ। तर आमा जिउँदै छे नि बाबु, यसरी तनाव लिनु पर्दैन। हिँड, मसँग बस तिमीहरू। बाबु, पहिलाको दिनमा जे जस्तो घटना घटे पनि सबै बिर्सिदे। तैँले मलाई के भनिस्, मैले तँलाई के भने, एकअर्कामा हामीले के सुन्यौँ सुनायौँ, त्यो कुनै कुराको मतलब नराख। ती सबै कुराहरू बिर्सिदे। अबदेखि हामी मिलेर सँगै बसौँ। जाउँ।
पर्दैन आमा, तपाईँको पनि सबै आनी बानी हामीलाई थाहा छ। अहिले एउटा कुरा गर्नुहुन्छ, पछि अर्कै, कुरा एउटा व्यवहार अर्कै। त्यसैले तपाईँको सबै आनी बानी एक एक थाहा छ हामीलाई।
चुप्ला कान्छा, यसरी मुख मुखै नलाग। आमा हो म तेरी, कहिलेकाहीँ त आमाले भनेको पनि मान्न। झन् दुःखमा परेको मेरो छोरालाई आड भरोसा दिउँ भनेर आएको त मुख मुख पो लाग्दो रहेछ। तात्ता त जवाफ नफर्का कान्छा, केही सोचेर बोल।
नमस्ते, सोच्नु पर्दैन। हामीले भन्दा पनि तपाईँले सोच्दा राम्रो हुन्छ। म मर्छु तर तपाईँकोमा मरे पनि जाँदिनँ। तपाईँको छोरा जान चाहनुहुन्छ भने लिएर जाँदा हुन्छ। उहाँलाई म रोक्दिनँ, तर म तपाईँसँग एक जाँदिनँ, दुई जाँदिनँ, तिन जाँदिनँ। अनि मुकेश, तपाईँले पनि एउटा कुरा ध्यान दिएर सुन्नुहोस्। यदि तिमी तिम्री आमा र दिदीसँग बोल्यौ भने त्यही दिनदेखि हाम्रो डिभोर्स हुन्छ। आमा, तपाईँ यहाँबाट खुरुक्क जानुहोस्। तपाईँको अनुहार त के, तपाईँको छाया पनि मेरो वरिपरि नपरोस्। याद छ तपाईँलाई, गैरी खेत दिने बेलामा माइलालाई दिने, उही मेरो छोरो, उसैले मलाई पाल्छ, उसैले मलाई फाल्छ भन्नुभएको होइन? अहिले आएर हामीसँग के चिप्लो घस्नुहुन्छ? तपाईँको यो नाटक यहीँ बन्द गर्नुहोस् र तपाईँ यहाँबाट खुरुक्क जानुहोस्। तपाईँले लगाएका ती तिखा वचन म जिन्दगीभर बिर्सन सक्दिनँ। जानुहोस् तपाईँ, जानुहोस्, जानुहोस् भनेको सुन्नु भएन?
आमा, अनि के भयो? रिसाउँदै फन्किँदै आउनु भएको छ त।
के हुनु? झन् तिनीहरूको झगडा परेको बेलामा एउटालाई हात ल्याउँ भनेर गएको भने जस्तै भएन। झन् धमिलो पानीमा माछा मार्न सजिलो हुन्छ, एकैपटकमा पर्छ भनेर दाउ छोपेको। अह, यिनीहरूको घमण्ड त अझै तोडिएको रहन्छ। तिनीहरूको झगडा परेको बेलामा, अर्काले मन दुखाएको बेलामा झन् साथ दिन्छु भनेर गएको, झन् मुखमुखै पो लाग्छ नि त यहाँ। त्यसैले हेर छोरी, अहिलेलाई तिनीहरूसँग मिल्नु भनेको त यति पनि फाइदा देख्दिनँ। तिनीहरूलाई सम्झाउनु भनेको हामी आफै मूर्ख हुनु हो। अबदेखि तिनीहरूको यति पनि वास्ता गर्ने होइन। तिनीहरूलाई म अब यति दुःख दिन्छु, यति दुःख दिन्छु, तिनीहरूले सोच्न पनि सक्दैन। यसै छुच्ची सासु, उसै छुच्ची सासु। लु जा।